बेङ्गलोरको माराथल्लीमा जुन प्रकारको दुई गोर्खा चेलीमाथि देविका मगर साथै उनको दिदीमाथि जुन प्रकारको त्यहाँका स्थानीयवासीहरूले दुर्व्यवहार गरेको घटना पुष्टिमा आयो, यसको म एकदमै डरलाग्दो खण्डन गर्न चाहन्छु। किनभने यस्तो खालको घटनाहरू त धेरै घटिसकेका हुन् है। अनि अहिले घरि हेर्नुहोस् है, सोसल मिडियामा कसले कसलाई थुक्छ भनेर उसको कार्यकर्ताहरू के के को को के के है एकदमै उयो भइरहेको छ। तर जब यस्तो कुराहरू आउँछ आफ्नै जातिमाथि है, आफ्नै जातिमाथि, हिजो अस्ति खाडी मुलुकमा बसेर नेपालको औरतहरूले जुन प्रकारको दार्जिलिङ सिक्किमको मानिसहरूलाई कस्तो खालके नराम्रो भन्दै थिए, त्यति बेला कोही पनि बोलेन। त्यति बेला म स्वयं हो, म बोलेर आफ्नो पैसा खर्च गरेर को कोलाई चिठी पठाएर कहाँ कहाँ गएर के के गरेर, तर त्यति बेला एकजना नेता बोलेन है। र आजको दिनमा पनि आफ्नै गोर्खा चेलीमाथि यस्तो घटनाहरू घटिरहेको छ है। हाम्रो झन् अब बाहिर बस्ने नर्थ इस्टको मानिसहरू भयो, चाहे हाम्रो गोर्खा चेलीहरू भयो, विभिन्न मानिसहरूलाई बाहिरको जुन चाहिँ इन्डियन्सहरू भनौँ या कुनै पनि व्यक्तिहरूले हेर्ने नजर राम्रो छैन। यो कुरा पहिला नै मैले भनिसकेको हो। तर पनि यस्तो कुरोहरूमा कसै पनि बोल्ने आँट पनि गर्दैन या बोल्ने इन्ट्रेस्ट पनि गर्दैन। किन भन्दाखेरि धुपौरे, नेताको धुपौरे हुनु छ उनीहरूलाई होइन, नेताको चम्चागिरी गर्नु छ उनीहरूलाई। अनि त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ सबैले हाम्रा नारी छामिसकेको छ, योहरू चाहिँ यस्तो छ, यिनीहरू चाहिँ यत्तिको छ भने कसको गल्ती? नेताको गल्तीले गर्दाखेरि हो। तर अब हाम्रो युवाहरू त हामी त त्यस्तो छैन है, एउटा झन्डा मुनि बसेर नेताको दलाली गरेर नेताको धुपौरे भएर त हामी सक्दैनौँ पनि होइन। हामीलाई जुन चाहिँ सिद्धान्त छ, सिद्धान्तले जे सिकाउँछ हामी त्यही नै गर्ने मान्छेहरू हो। र जुन प्रकारको देविका मगरमाथि उहाँमाथि यस्तो डर अनि उहाँको दिदीमाथि जुन प्रकारको दुर्व्यवहार भएको छ, यसको चाहिँ चाँडोभन्दा चाँडो न्याय पाएको हुनुपर्छ उहाँहरूले। किन भन्दाखेरि चाहिँ हाम्रो गोर्खा चेलीमाथि यस्तो भइरहेको छ है, त्यो पनि बेङ्गलोरमा, भने बाहिर झन् कस्तो खालको कुराहरू हुनेछ है। अनि यसमा कसैले मतलब बोल्ने इन्ट्रेस्ट पनि गर्दैन। किन गर्दैन? किन भन्दाखेरि उनीहरूले पाउँदैन होइन। अनि अहिले कसले थुक्यो के थुक्यो थुक्छु के भन्दाखेरि चाहिँ यहाँ डरलाग्दो आमामा सोसल मिडिया कोट्याउनै हुँदैन, त्यही मात्रै त्यस्तै मात्रै आइबस। तर हाम्रो त्यति बेला खाडी मुलुकमा नेपालको है छारी औरतहरूले जुन प्रकारको होइन, किनभने म त तिनीहरूलाई राम्रो शब्द म प्रयोग गर्दिनँ, किनभने तिनीहरूले हामीलाई यति साह्रो है सोसल मिडियामा आएर चाहिँ दार्जिलिङ अनि सिक्किमको हाम्रो यहाँको बासिन्दाहरूलाई कति नराम्रो नराम्रो भनेको थिए। तर त्यति बेला कहिले कसैले पनि बोल्दैन त्यो विषयमा। र आजको दिनमा फेरि पनि यस्तै घटना आयो जो बेङ्गलोरमा बस्ने हाम्रो चेलीहरूलाई। तर पनि यसमा पनि कसैले इन्ट्रेस्ट देखाउँदैन, किन भन्दाखेरि रकम पाउँदैन। त्यही हो, चम्चागिरी गर्नुपर्ने, नेताको चम्चागिरी भन्दा नेताको प्यारो भइहाल्छ है, राम्रो प्रकारको भिटामिन एम पाइहाल्छ, अनि त्यो भएर चाहिँ उनीहरू बोल्छ है। अनि म यही नै भन्न चाहन्छु, चाँडोभन्दा चाँडो न्याय भारत सरकार हुन्छ चाहे राज्य सरकार हुन्छ, चाँडोभन्दा चाँडो न्याय चाहिँ म माग्न चाहन्छु। र उनीहरूले जो जो मान्छेले यसरी दुर्व्यवहार गरेको छ एउटा सबक चाहिँ सिकोस् कि हामी गोर्खामाथि दुर्व्यवहार गर्दाखेरिको चाहिँ अन्जाम चाहिँ कस्तो हुन्छ भन्ने कुरा। म यही भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।